ल अब म चाहिँ अब भाइसँग थोरै कुराकानी गर्न चाहन्छु र यहाँहरूले हेरेर साथ दिनु होला है त। ल चाहिँ अब यसमा हामीले चाहिँ आज हामी कुराकानी के गर्दैछौँ भने यसमा चाहिँ हामीले बनाउनुको उद्देश्य र यसमा हामीले आज भोलि गर्न गइरहेको भने राख्नेको उद्देश्य चाहिँ के छ र यहाँ चाहिँ भविष्यमा चाहिँ पर्यटकहरू ल्याउने उद्देश्य हो कि भोलिको दिनमा यो ठाउँलाई एकदमै राम्रो बनाउने उद्देश्य हो कि के छ, थोरै जानकारी दिनुहोस् न।
खै मैले भन्नुपर्दा के भनौँ भने यो क्रान्ति ठाउँमा शान्ति हुन्छ कि भनेर यो भने एउटा राख्यो भने अब बौद्ध सिम्बु कतै मन्दिर जानु पर्दैन, यहीँ बनाएपछि यहीँ कोसी के भन्नुहुन्छ घुम्नु पायो भने राम्रो हुन्छ कि भनेर बनाएको हो। अनि कहीँ पनि जानु पर्दैन, यहीँ हाम्रो गाउँमा बनायो भने यो पनि राम्रो हुन्छ कि भनेर सोचेको छौँ।
हजुर, भोलिको दिनमा चाहिँ भविष्यको दिनमा चाहिँ भनेको चाहिँ हामीले चाहिँ गाउँको चाहिँ जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ भोलिको दिनमा चाहिँ हामी चाहिँ अन्त बौद्ध जानु पर्दैन, यहीँ स्तूपा अर्थात् यहीँ भने भएपछि चाहिँ हामी चाहिँ बौद्धतिर जानु परेन, अन्ततिर जानु परेन, आफ्नै ठाउँमा चाहिँ हामीले चाहिँ आज पूजाहरू गर्दा पनि हुन्छ अनि यहाँतिर यसो
छो मर्मेन गर्ने भोलि भन्ने।
हजुर।
कुरोवा गर्न आउँदा पनि हुन्छ भन्ने चाहिँ हजुरहरूको उद्देश्य है। अनि त्योभन्दा चाहिँ भोलिको अब दिनहरूमा चाहिँ अब यहाँको अब प्राकृतिक हिसाबले पनि यति धेरै राम्रो, एकदम प्रसिद्ध राम्रो ठाउँहरू, एकदम डाँडा काँडाले एकदमै घेरिएको ठाउँ, एकदम हरियाली ठाउँ रहेछ। भोलिको दिनमा चाहिँ हामीले अब बाहिरबाट टुरिस्टहरू आउँदाखेरि चाहिँ यहाँहरूले चाहिँ के के बनाउने सोच रहेको छ त, थोरै जानकारी दिनुहोस् न है।
झन् त्यसै भयो भने त अब राम्रै हुन्छ नि, होइन र? अनि यो अब टुरिस्टहरू त्यो भनौँ न, अब आफ्नै तीर्थै हो भनौँ, तीर्थस्थल बनाएको ठाउँमा हुन्छ नि, राम्रो हुन्छ भनेर सोचेको छु।
हजुर हजुर, भोलिको दिनमा तीर्थस्थलहरू पनि हामीले धेरै बनाउने सोचिरहनु भएको छ र पर्यटकहरूलाई पनि एकदमै भोलिको दिनहरूमा चाहिँ खुसी बनाउनुहुन्छ भन्ने सोच्नु भएको छ है। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई एकदमै। फेरि पनि म भोलिको दिनहरूमा हजुरसँग जोडिएर केही कुराकानीहरू पनि गर्न चाहन्छु भन्न चाहन्छु। यतिलाई हस्त नमस्ते, धन्यवाद।